सरकारले श्रम स्वीकृति नदिएको भन्दै मङ्गलबार वैदेशिक रोजगार विभागमा धरना दिन पुगेका वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ र विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषालबीच विवादको अवस्था सृजना भयो।
सुरु गर्न पाइन्छ अथवा पाइँदैन भने ऐनको अथवा नियमावलीको यो यो दफाको कारणले अथवा मन्त्रीज्यूको यो निर्देशनको कारणले तपाईँले गर्न पाउनुहुन्न, स्पष्ट रूपमा भनिदिनुहोस् हजुरले। यति हो
यो विभागले चाहिँ अब छलफल मन्त्रालयमा छलफल गर्छ।
त्यो तपाईँको कार्यक्षेत्रभित्रको कुरा हो क्या, विभागको डिन साहबको कार्यक्षेत्रभित्रको।
के अन्तर्वार्ता नगर्नु भनेर लेखेर दिनु चिठीमा।
एक नम्बर म टुङ्गिहालेँ। दोस्रो नम्बर कुरा, जति पनि मलेसियाको लागि भिजा प्राप्त गरेको कामदारको अन्तिम श्रम स्वीकृति विभागले काठमाडौँ कार्यालय ताचल्ला भनेर दिइरहेको छ, दिएको छैन भने तपाईँहरूले विभागमा गुनासो गर्नुहोस् भनेर त्यति भनिदिनुहोस्, सकिएको त कुरा।
व्यवसायीहरूले सरकारले श्रम स्वीकृति नदिएको भन्दै 8 महिनादेखि आन्दोलन गरिरहँदा वैदेशिक रोजगार विभागले भने श्रम स्वीकृति नरोकिएको बताएको छ। विभागका अनुसार गत आर्थिक वर्ष 42,146 जनाले र चालु आर्थिक वर्षको एक महिनामा 13,000 भन्दा बढीले श्रम स्वीकृति पाएका छन्।
गएको आर्थिक वर्षमा डेफिनेटली अब यो पुराना वर्षहरूमा जस्तो चाहिँ त्यो प्रभाव चाहिँ छैन, त्यो सबैलाई थाहा छ। तर पनि 42,146 जना चाहिँ गएको आर्थिक वर्षमा मलेसिया रिएन्ट्रीसहित गए र साउन 1 देखि लिएर हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि 13,803 जनाका लागि श्रम स्वीकृति गएको छ र त्यसमध्ये चाहिँ झन्डै 6,000 रिक्रुटमेन्ट एजेन्सीबाट गएका केसहरूमै लेबर पर्मिट स्वीकृत भएको छ।
सरकारले मलेसियासँग 2075 कार्तिक 12 गते कामदार पठाउँदा कुनै शुल्क नलाग्ने, लेभी नलाग्ने, करार अवधि 3 वर्षको हुने, राहदानी आफैसँग राख्न पाउने शर्तसहित मलेसियासँग श्रम सम्झौता गरेको थियो। सम्झौतापछि सबै कुराको ढोका खोले पनि सरकारले पूर्ण रूपमा श्रम स्वीकृति नदिएको व्यवसायीको दावी छ।
भोलिबाट म व्यवसाय साथीलाई के अनुरोध गर्न चाहन्छु भने भोलिबाट पूर्व स्वीकृति लिइसकेका फाइलमा तपाईँका कम्पनीका प्रतिनिधिलाई बोलाएर इन्टरभ्यू सुरु गर्नुहोस्। म यही मिडिया मार्फत भन्छु, वैदेशिक रोजगार व्यवसाय सङ्घले आफ्ना सदस्य संस्थाहरूलाई निर्देशन दिन्छ कि पूर्व स्वीकृति लिइसकेको फाइलमा श्रम स्वीकृति अन्तर्वार्ता सुरु गर्नुहोस्, प्राप्त भइसकेका भिसाहरूमा चाहिँ अन्तिम स्वीकृतिको लागि फाइल पेस गर्नुहोस्। उहाँले दिनुहुन्न अथवा चाहिँ श्रम तथा रोजगार मन्त्रालयका चाहिँ मन्त्रीज्यूको निर्देशनमा रोक्नुहुन्छ भने कहाँ गएर लड्नु पर्यो, हामी लड्छौँ।
सरकारले गत जेठमा स्वास्थ्य परीक्षणको नाममा श्रमिकबाट मनपरी ढङ्गले रकम असुल्ने VLN, one step centre, IAC, biometric medical जस्ता स्वास्थ्य परीक्षण केन्द्र बन्द गराएको थियो। व्यवसायीले सरकारले श्रम स्वीकृति रोकेको भन्दै महिनौदेखि आन्दोलन गरिरहँदा सरकारले श्रम स्वीकृति नरोकेको दावीसहित तथ्याङ्क प्रस्तुत गरेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।